हेलो नमस्ते सबैजनालाई। आजको यस भिडियोमा तपाईहरुलाई मैले चाहिँ आफूले चाहिँ फ्रीमा GCMS नोटको लागि चाहिँ कसरी एप्लाई गर्ने त्यसको बारेमा तपाईहरुलाई म जानकारी दिन चाहँदैछु। अब तपाईले चाहिँ अहिले चाहिँ हेर्ने भने अहिलेको सिनारियोमा चाहिँ धेरै जसो स्टुडेन्टहरूको चाहिँ भिसा रिफ्युज भइरहेको छ र राम्रो प्रोफाइल हुँदा हुँदै पनि जसलाई पनि टेम्पोररी स्टे र इन्सफिसिएन्ट फाइनेन्सियलले गर्दाखेरि रिजेक्ट गरिरहेको छ र मेरो पनि रिफ्युज भएकै हो। अब तपाईहरुको माझमा सो अब तपाईहरुले चाहिँ अब के कारणले चाहिँ मेरो रिजेक्ट भयो, यस्तो राम्रो प्रोफाइल थियो र मेरो चाहिँ भिसा रिफ्युज भयो, एउटा क्वेसन चाहिँ दिमागमा आइरहेको हुन्छ। सो त्यो क्वेसन अब त्यसमा रिफ्युजल लेटरमा चाहिँ एक्ज्याक्ट रिजन दिएको हुँदैन, सो हामीलाई चाहिँ थाहा हुँदैन। त्यहाँ चाहिँ जस्ट टेम्पोररी स्टे भनिदिएको हुन्छ र इन्सफिसिएन्ट फाइनेन्सियल भनिदिएको, इभन हामीले त्यो लोन गरेको हुँदा हुँदै पनि इन्सफिसिएन्ट फाइनेन्सियल भनेर चाहिँ फालिदिइरहेको हुन्छ। सो हामीले चाहिँ आफ्नो रिफ्युजलको एक्ज्याक्ट रिजन थाहा पाउनको लागि हामीले चाहिँ GCMS नोटको लागि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र GCMS नोटलाई चाहिँ क्याप्स नोट भनेर पनि भनिन्छ। सो त्यसको लागि हजुरहरूले चाहिँ इमिग्रेसनमा चाहिँ फर्म फिलअप गरेर चाहिँ पठाउनु पर्ने हुन्छ र इमिग्रेसनमा तपाईँले फाइल पठाइसकेपछि उनीहरूले चाहिँ तपाईँको सम्पूर्ण कुराहरूलाई चाहिँ फेरिबाट रिभ्यू गरेर तपाईँको चाहिँ भिसा रिफ्युज गर्नुको मेन कारण चाहिँ के रहेको थियो त्यसको एउटा PDF बनाएर रिजनहरूको सबै कुराहरू डिटेल गरेर तपाईँले चाहिँ इमेलमा पठाउँछ। सो त्यसको लागि म तपाईँहरूलाई आज चाहिँ फ्रीमा एप्लाई गर्ने प्रोसेसको बारेमा सिकाउन चाहँदैछु र तपाईँलाई चाहिँ कोही मान्छे कन्सल्टेन्सीहरूले यदि यो चाहिँ एकदमै फेक हो, यस्तो हुँदै हुँदैन, फ्रीमा हुँदै हुँदैन भनेर चाहिँ भनिरहेको छ भने चाहिँ तपाईँको कन्सल्टेन्सी गलत हुनसक्छ। किनकि मैले चाहिँ आफ्नो केसमा चाहिँ मैले कति धेरै स्टुडेन्टहरूलाई चाहिँ योभन्दा पहिला पनि मैले ठ्याक्कै हुन लाग्यो होला, मैले चाहिँ 10-12 महिना अगाडि पनि यो भिडियो बनाएर हालेको थिएँ र यो प्रोसेसबाट चाहिँ थुप्रै स्टुडेन्टहरूले चाहिँ एप्लाई गरेको थियो र उनीहरूको चाहिँ GCMS note आएको पनि हो र मेरो आफ्नो पनि आएको हो। म तपाईँहरूलाई चाहिँ स्याम्पलको लागि चाहिँ स्क्रिनमा देखाइरहेको छु, यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मेरो GCMS note रहेको छ र मैले यही प्रोसेसबाट चाहिँ मगाएको थिएँ र ठ्याक्कै चाहिँ 28 दिनमा चाहिँ मेरो आएको थियो। तपाईँहरूको पनि चाहिँ अब 30 देखि 35 दिन चाहिँ लाग्न सक्छ। सो तपाईँले चाहिँ धैर्य गरेर चाहिँ वेट गर्नुपर्ने हुन्छ। So without wasting our time let begin this video. So सुरुमा तपाईँहरूले चाहिँ आफ्नो ब्राउजर चाहिँ खोल्नुपर्ने हुन्छ ल्यापटप अथवा मोबाइल फोनमा। सो तपाईँले चाहिँ जुनसुकै एउटा ब्राउजर चाहिँ युज गर्न सक्नुहुन्छ, either you can use Google or Chrome. So let me use Google. गुगलमा गएर हजुरहरूले चाहिँ यहाँ ATIP भनेर सर्च गर्नुपर्ने हुन्छ, ATIP। And after searching this just click enter. And अब इन्टरमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ ATIP को वेबसाइटमा जान सक्नुहुन्छ। यो चाहिँ वेबसाइट खुलेर यहाँ आउँछ। त्यसपछि हजुरले ATIP मा क्लिक गर्नुपर्ने हुन्छ, access to information and privacy, ATIP online रिक्वेस्टमा click गर्नुहोला एकचोटि। यसमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई चाहिँ स्क्रोल गरेर अलिकति तल आउनुपर्ने हुन्छ। यो ब्लू कलरको बक्समा हजुरहरूले चाहिँ यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यो दुईवटा अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ आफ्नो GCMS नोटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ माथिको अप्सन जुन देखिरहनु भएको छ, मैले हाइलाइट गरिदिएको छु, submit a request for information with immigration refugees and citizens Canada IRCC भनेर, त्यो अप्सनमा चाहिँ हजुरहरूले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यस्तो हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति स्क्रोल गरेर मुनिपट्टि जानुपर्ने हुन्छ र मुनिपट्टि हजुरहरूले यहाँ चाहिँ एउटा के लेखेको इन्फर्मेसनहरू चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ हजुरले टिक लाउनु पर्ने हुन्छ। एकचोटि टिक लगाएर हजुरले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ र टिक लाउनुभन्दा अगाडि हजुरले चाहिँ यहाँ माथि लेखेको हुन्छ I have read understand and agree with the above privacy notice भनेर। यसमा टिक लगाएर हजुरले कन्टिन्यूमा क्लिक गर्नुहोला र कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि पनि तपाईँले यस्तो हेर्न सक्नुहुन्छ र यसमा चाहिँ हजुरले यहाँ अझै एकचोटि टिक लाउनु पर्ने हुन्छ, I acknowledge that I have read understand this steps भनेर। सो यसमा चाहिँ एकचोटि क्लिक गर्नु होला। त्यसपछि हजुरले कन्टिन्यूमा क्लिक गर्नु होला फेरि र कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ कि कुन इन्फर्मेसनको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ जस्तै तपाईँले हामीले चाहिँ GCMS नोटको लागि एप्लाई गर्दैछौँ। GCMS note हामीले के को लागि मगाउँछौँ भन्दाखेरि हाम्रो चाहिँ भिसा रिफ्युज हुन्छ र हामीलाई चाहिँ रिजन थाहा हुँदैन के कारणले चाहिँ मेरो भिसा रिफ्युज भएको छ, एक्ज्याक्ट रिजन थाहा पाउनको लागि हामीले GCMS नोटको लागि एप्लाई गर्छौँ। सो हामीले चाहिँ दोस्रो नम्बरमा अप्सनमा हेर्न सक्नुहुन्छ, मैले हाइलाइट गरिदिएको छु ब्लू कलरले, the reason for refusal of sorry the reasons for refusal for your immigration citizenship application, यसको लागि चाहिँ मैले यो इन्फर्मेसन हेर्दैछु भनेर। सो तपाईँहरूले चाहिँ यहाँ चाहिँ एप्लिकेसन पर्सनल इन्फर्मेसन भनेको लेखेको हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यो चारवटा पेजहरू चाहिँ तपाईँले चाहिँ पालै पालो फिलअप गर्दै जानुपर्ने हुन्छ। सुरुमा छ रिक्वेस्ट इन्फर्मेसन, कसले चाहिँ रिक्वेस्ट गर्दैछ उहाँको इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि एक्ट सिलेक्सन हुन्छ, त्यसपछि रेकर्ड सिलेक्सन हुन्छ र एट्याच डकुमेन्ट्स, र त्यसपछि सबै कुरा गरिसकेपछि तपाईँको लास्टमा रिभ्यू चाहिँ गर्नुपर्ने हुन्छ, तपाईँले फिल आउट गरेको इन्फर्मेसनहरू चाहिँ राइट छ या रङ छ भनेर। सो सुरुमा हामीले चाहिँ रिक्वेस्टेड इन्फर्मेसन फिलअप गर्नतर्फ जाऊँ। सो here तपाईँले चाहिँ यहाँ सुरुमा यो फर्स्ट ब्ल्याङ्कमा यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ foreign national outside of Canada भनेर। सो यो चाहिँ चुज गर्नु होला foreign national outside of Canada भनेर। सो यहाँ चाहिँ कसले रिक्वेस्ट गर्दैछ, तपाईँले स्वयं आफ्नो जिसिएमएस नोटको लागि आफूले एप्लाई गर्दै हुनुहुन्छ भने आफ्नो सरनेम चाहिँ राख्नु होला तपाईँले। जस्तै मेरो चाहिँ थापा रहेको छ भने मैले थापा राखेँ। तपाईँ चाहिँ गिभन नेम चाहिँ के रहेको छ, राजु छ भने जस्ट राइट your Raju. तपाईँले आफ्नो फर्स्ट नेम अथवा गिभन नेम राख्नु होला। इफ तपाईँको मिडिल नेम पनि रहेको छ भने यहाँ चाहिँ राजु स्पेस दिएर तपाईँले चाहिँ कुमार छ भने कुमार, प्रसाद छ भने प्रसाद अथवा what ever तपाईँको के छ त्यो चाहिँ राख्नु होला। मेरो चाहिँ यहाँ मिडिल नेम छैन, सो मैले चाहिँ मिडिल नेम हटाइदिएँ। So after writing your first name just write your street number. Your street नम्बरको ठाउँमा चाहिँ हजुरहरूले चाहिँ यदि तपाईँ चाहिँ सिटीबाट बिलोङ्स गर्नुहुन्छ र तपाईँको स्ट्रिटको नाम दिएको छ भने त्यो केसमा हजुरले स्ट्रिट नम्बर नै राख्नु होला। इफ तपाईँ चाहिँ गाउँबाट बिलोङ्स गर्नुहुन्छ र त्यहाँ चाहिँ स्ट्रिट नम्बर छैन भने just you have to write the name of your ward number here, sorry ward number. Okay, so यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो वार्ड नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जस्तै वार्ड नम्बर चाहिँ मेरो 6 रहेको छ, मैले 6 लेखिदिएँ। र यहाँ स्ट्रिट नेमको ठाउँमा तपाईँहरूले चाहिँ आफ्नो चाहिँ गाउँको नाम चाहिँ के रहेको छ, जस्तै अब बजार सिटी एरियातिर स्ट्रिटको नाम सेन्ट लरेन्स भनेर कुनै स्ट्रिटको नाम होला अरे होइन। तपाईँको स्ट्रिटको नाम यदि दिएको छ भने तपाईँले आफ्नो स्ट्रिटको नाम लेख्नु होला, अदरवाइज तपाईँले चाहिँ आफ्नो भिलेजको नाम चाहिँ लेखिदिनु होला, टोलको नाम चाहिँ लेखिदिनु होला। So let me write here Tamnagar. Tamnagar is the name of my village. So मैले यहाँ तामनगर लेखेँ। त्यसपछि यो एपिटी स्विट युनिट भनेर चाहिँ यो तिनवटा इन्फर्मेसन भनेको तपाईँको यो तिनवटा ब्ल्याङ्क्स, पोस्ट अफिस र यो नेम अफ बिजनेस अर्गनाइजेसन, यो तिनवटा चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी इन्फर्मेसन। If कन्सल्टेन्सीहरूले चाहिँ गर्दैछ भने उनीहरूलाई चाहिँ यो एप्लिकेसन फिलअप गर्नुपर्ने हुन्छ। इफ तपाईँले सेल्फ एप्लाई गर्दै हुनुहुन्छ यो तिनवटा इन्फर्मेसन जस्ट इग्नोर गरिदिनु होला। त्यसपछि यहाँ सिटी हजुरले आफ्नो राख्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यदि नेम फेम सिटीबाट हुनुहुन्छ, जस्तै काठमाडौँबाट हुनुहुन्छ, ललितपुर भक्तपुरबाट हुनुहुन्छ अथवा नेपालगञ्जबाट हुनुहुन्छ अथवा विराटनगरबाट हुनुहुन्छ, नेम फेम सिटीबाट हुनुहुन्छ भने आफ्नो सिटीको नाम यहाँ राख्नु होला। अदरवाइज तपाईँ चाहिँ अलिकति नेम फेम नभएको ठाउँबाट हुनुहुन्छ भने तपाईँले आफ्नो जिल्लाको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। सो म चाहिँ रूपन्देहीबाट हो। So let me write here the name of my district Rupandehi. So after writing the name of your city, just go below and here you have to write the name of your province or state. So Lumbini भनेको हाम्रो प्रोभिन्स रहेको छ। सो मैले यहाँ लुम्बिनी लेखेँ। त्यसपछि here you have to choose the name of your country, from which country you belongs. तपाईँले चाहिँ नेपालबाट छु म, त्यही भएर मैले यहाँ नेपाल चुज गरेँ। तपाईँले पनि आफ्नो देशको नाम चुज गर्नुहोला। र त्यसपछि हजुरहरूले यहाँ चाहिँ पोस्टल कोड अथवा जिप कोड भनेर पनि भनिन्छ पोस्टल कोडलाई। सो तपाईँले चाहिँ यहाँ पोस्टल कोड चाहिँ राख्नुपर्ने हुन्छ र postal code you will get it from Google. So let me show you. So in Google just search here postal code of Rupandehi. So यहाँ चाहिँ रूपन्देहीको पोस्टल कोड म सर्च गर्दैछु। सो रूपन्देहीको पोस्टल कोड रहेको छ 32900। So let me copy it here from here. So म रूपन्देहीको पोस्टल कोड रहेको छ 32900। सो मैले कपी गरिसकेँ। त्यसपछि हजुरहरूले चाहिँ आफ्नो टेलिफोन नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। टेलिफोन नम्बर भनेको तपाईँको चाहिँ मोबाइल नम्बर नै हो यहाँको केसमा चाहिँ। यहाँ र यहाँ चाहिँ एउटा कुरा के ख्याल गर्नु होला भन्दाखेरि तपाईँले चाहिँ आफ्नो टेलिफोन नम्बर राख्ने बेलामा चाहिँ कन्ट्री कोड चाहिँ अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। It's a mandatory information. While writing your telephone number you have to write your country code here. So after writing country code, now write your phone number. र यति गरिसकेपछि हजुरले आफ्नो मोबाइल नम्बर राखिसकेपछि यो फ्याक्स नम्बर राख्नुपर्ने हुन्छ। फ्याक्स नम्बर म्यान्डेटरी छैन, सो जस्ट इग्नोर it. र यहाँ चाहिँ हजुरहरूले चाहिँ आफ्नो इमेल आइडी चाहिँ राख्नुपर्ने हुन्छ। मैले आफ्नो इमेल आइडी चाहिँ मैले यहाँ राखेँ र यो इमेल आइडी राखिसकेपछि हजुरले फेरि रिइन्टर गर्नुपर्ने हुन्छ हजुरहरूले जस्ताको त्यस्तै जिमेल आइडी। र मैले चाहिँ जिमेल आइडी रिराइट गरेँ। त्यसपछि चाहिँ यहाँ अर्को अप्सन हेर्न सक्नुहुन्छ, are you requesting information on your own behalf भनेर। तपाईँले आफ्नो जिसिएमएस नोटको लागि आफै एप्लाई गरिदिनुहुन्छ भने एस गर्नुहोला र हो एस गरेर त्यसपछि तपाईँले चाहिँ नेक्स्ट अप्सन चाहिँ यहाँ पाउनुहुन्छ, select the category that best describes you. यसमा चाहिँ हजुरले चाहिँ एकाडेमिया सर्च गर्नुहोला, अन्य अप्सनहरू चाहिँ हेर्नै पर्दैन। एकाडेमियामा सर्च, एकाडेमिया सेलेक्ट गरिसकेपछि हजुरहरूले चाहिँ अर्को अप्सन हेर्न सक्नुहुन्छ, how would you prefer to receive the request to records भनेर। यसमा चाहिँ हजुरले चाहिँ इमेलमा चाहिँ रिसिभ गर्नुहुन्छ, सो इमेल चाहिँ सिलेक्ट गर्नुहोला। And after selecting email just click here on continue. कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला र इन्फर्मेसनलाई नो thanks गरेर हटाइदिनु होला। र त्यसपछि हजुरले चाहिँ एक्ट सिलेक्सनमा आउनुपर्ने हुन्छ। यहाँ चाहिँ यसले चाहिँ अटोमेटिक तपाईँले रिडाइरेक्ट गरेर तपाईँहरूलाई चाहिँ अर्को पेजमा लैजानेछ र यहाँ चाहिँ हजुरहरूले चाहिँ सबमिट my request under तपाईँले चाहिँ प्राइभेसी एक्टमै सबमिट गर्दै हुनुहुन्छ। सो तपाईँले चाहिँ यहाँ के सिलेक्ट गर्नु पर्दैन, प्राइभेसी एक्ट अलरेडी आइरहेको हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ कुन ल्याङ्ग्वेजमा तपाईँले चाहिँ रिक्वेस्टेड गरेको डकुमेन्ट चाहिँ रिसिभ गर्न चाहनुहुन्छ। So obviously we can understand English language, so just click here on English, select English language and after selecting English language just click here on continue. कन्टिन्यूमा click गर्नु होला। त्यसपछि हामीले चाहिँ रेकर्ड सिलेक्सन पेजमा आउनेछौँ। यहाँ आइसकेपछि हजुरहरूले चाहिँ के इन्फर्मेसन अझै फिलअप गर्नुपर्ने हुन्छ र सुरुमा चाहिँ तपाईँहरूले चाहिँ which types of records do you wish to request भनेर यहाँ भनिरहेको छ। सो यसमा चाहिँ तपाईँहरूले चाहिँ दुईवटा अप्सन दिनेछन् र यसबाट चाहिँ हामीले कुन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि इमिग्रेसन सिटिजनसिप एप्लिकेसन रेकर्ड्स भनेर फर्स्ट अप्सन जुन रहेको छ यसलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई सिलेक्ट गरिसकेपछि हामीले चाहिँ अर्को ब्ल्याङ्क चाहिँ यहाँ खुलेर आउँछ, यो चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ के सोधिएको छ भन्दाखेरि what program would you like to request from भनेको छ। सो यहाँ चाहिँ हामी चाहिँ स्टडी भिजाको लागि एप्लाई गरेको थियौँ र हाम्रो चाहिँ स्टुडेन्ट भिजा रिफ्युज भएको छ भन्दाखेरि टेम्पररी रेसिडेन्स स्टुडेन्ट्स भिजा भनेर चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र यो सेलेक्ट गरिसकेपछि हजुरहरूको चाहिँ फेरि अर्को ब्ल्याङ्क्स खुलेर आउँछ। यहाँ चाहिँ अलिकति डिटेलमा इन्फर्मेसनहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। So which specific information are you looking for भनेर भनेको छ। सो यसमा पनि तपाईँलाई चाहिँ तिनवटा अप्सन दिन्छ। सो तपाईँले चाहिँ GCMS नोटको लागि चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ भन्नुपर्दाखेरि तपाईँले चाहिँ आफ्नो रिफ्युजलको रिजन थाहा पाउनको लागि एप्लाई गर्दै हुनुहुन्छ नि त। सो तपाईँले चाहिँ यहाँ reasons for refusal including officers note भनेर चाहिँ सिलेक्ट गर्नु होला। र यो सिलेक्ट गरिसकेपछि हजुरहरूले चाहिँ आफ्नो फाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। र एउटा चाहिँ म तपाईँले यहाँ के भनिदिन्छु भन्दाखेरि फाइल नम्बर्स भनेको तपाईँको एप्लिकेसन नम्बर हो जुन तपाईँले चाहिँ जिसिकीबाट चाहिँ पाउनुहुन्छ। र यहाँ तपाईँहरूले चाहिँ आफ्नो फाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। फाइल नम्बर भनेकै एप्लिकेसन नम्बर हो, यसमा चाहिँ कन्फ्युज नहुनु होला। तपाईँको चाहिँ जिसिकीमा मेबी तपाईँको एप्लिकेसन नम्बर भनेर लेखेको हुन्छ र यहाँ चाहिँ फाइल नम्बर माग्छ। So both of them are same thing, so तपाईँले चाहिँ कन्फ्युज नहुनु होला। File number is also called as application number. So तपाईँले चाहिँ आफ्नो फाइल नम्बर यहाँ राख्नु होला। र त्यसपछि चाहिँ तपाईँले चाहिँ आफ्नो फेरि अघि जुन तपाईँले चाहिँ सुरुमा आफ्नो इन्फर्मेसन राख्नुभएको थियो नाम सरनेमहरू, सो सेम थिङ तपाईँले चाहिँ यहाँ फेरि राख्नुपर्ने हुन्छ। सो थापा सरनेम भयो, त्यसपछि Raju is my first name भयो, गिभन नेम भयो। सो त्यसपछि तपाईँले चाहिँ डेट अफ बर्थ आफ्नो फिलअप गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्ने लेख्ने बेलामा चाहिँ हजुरले चाहिँ ख्याल गर्नु होला आफ्नो एक्ज्याक्ट डेट अफ बर्थ के रहेको छ। सो त्यो नै तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ राख्नु होला। सो मेरो चाहिँ 2000 रहेको छ, मैले यहाँ 2000 सेलेक्ट गरेँ। त्यसपछि जुलाई 31 रहेको छ, मैले जुलाई 31 मैले आफ्नो डेट अफ बर्थ राखेँ। त्यसपछि UCI number हजुरहरू चाहिँ राख्नुपर्ने हुन्छ र UCI को एउटा फर्मेट हुन्छ, जस्तै यहाँ चाहिँ ह्यासट्याग गरेर तपाईँहरूले देखाइरहेको छ इक्जाम्पलमा, यहाँबाट हेर्न सक्नुहुन्छ कि त तपाईँको चाहिँ UCI number तपाईँको रिफ्युजल लेटरमा पनि लेखेको हुन्छ अथवा तपाईँको GCKमा पनि दिएको हुन्छ। सो तपाईँले चाहिँ either you can write it from your refusal letter or from your GCKey. So तपाईँहरूले चाहिँ GCKey तपाईँले चाहिँ आफ्नो यो UCI number लेख्ने बेलामा चाहिँ जुन फर्मेटमा दिएको छ सेम टु सेम जस्ताको त्यस्तै यहाँ चाहिँ लेख्नु होला, मिस्टेक नगरिकन। सो मैले यो फर्मेटमा लेखेँ। त्यसपछि एलियास भन्ने छ, यसमा चाहिँ तपाईँले चाहिँ केही इन्फर्मेसन फिलअप गर्नु पर्दैन। सो यसलाई चाहिँ तपाईँले सबमिट गरिदिनु होला। र सबमिट गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ अर्को ब्ल्याङ्क खुलेर आउँछ, यसमा चाहिँ तपाईँहरूले चाहिँ केही इन्फर्मेसनहरू लेख्नुपर्ने हुन्छ। सो यहाँ तपाईँलाई चाहिँ जस्ट के गर्नु होला भन्दाखेरि dear sir, my name is Raju Thapa and I am from Nepal. I got my visa refused. Sorry, I got my study visa. I got my study visa refused on the 2nd of August and I don't know the exact reason of my visa refusal. So I am looking for my GCMS note from where I can get the exact reason for my visa refusal. So यति लेखिसकेपछि अनि त्यसको तल लेखिदिनु होला here is my application or file number. अब के छ तपाईँको एप्लिकेसन नम्बर त्यो चाहिँ राख्नु होला and Suppose your application number is something like this and my UCI number, तपाईको UCI number चाहिँ के रहेको छ त त्यो चाहिँ यहाँ UCI number राख्नु होला आफ्नो। अनि यति लेखिसकेपछि तल चाहिँ तपाईहरुले चाहिँ thank you भनेर लेखिदिनु होला। त्यसपछि हजुरले चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ चाहिँ एउटा डकुमेन्ट एट्याच गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ एउटा चाहिँ कन्स्ट्रेन्ट फर्म के अरे कन्स्ट्रेन्ट फर्म भनेर पनि भनिन्छ। यो चाहिँ तपाईहरुले चाहिँ प्रिन्ट गरेर तपाईहरुले चाहिँ यसमा चाहिँ सिग्नेचर गरेर इन्फर्मेसनहरू फिलअप गरेर अपलोड गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईहरुलाई चाहिँ म तपाईको रिफ्युजल लेटर चाहिँ के रहेको छ रिफ्युजल लेटर अपलोड गरेर पनि गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। इफ तपाईसँग टाइम छ भने चाहिँ तपाईहरुले चाहिँ केसमा चाहिँ यो कन्स्ट्रेन्ट फर्म यहाँबाट कन्स्ट्रेन्ट फर्म भनेर भनेको चाहिँ यहाँबाट तपाईले डाउनलोड गरेर प्रिन्ट निकालेर यसमा चाहिँ हजुरहरूले चाहिँ डिटेलहरू फिलअप गरेर सिग्नेचर गरेर यसलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अदरवाइज तपाईहरुले चाहिँ एप्लिकेसन जुन रिफ्युजल लेटर हुन्छ तपाईको जीसीकीमा आएको हुन्छ करस्पोन्डेन्स लेटर भन्ने त त्यो पनि अपलोड गर्न सक्नुहुन्छ। सो कन्टिन्यूमा क्लिक गर्नु होला र यहाँ चाहिँ हजुरले PDF upload गर्नुपर्ने हुन्छ त्यसको। सो यहाँ अपलोड गर्ने बेलामा हजुरहरूले चाहिँ जस्ट त्यसलाई चाहिँ जुन रिफ्युजल लेटर हुन्छ त्यसलाई चाहिँ अपलोड गरिदिनु होला र कन्स्ट्रेन्ट फर्म पनि भर्नुभएको छ भने एड डकुमेन्ट गरेर एडमा चाहिँ हजुरहरूले चाहिँ अर्को डकुमेन्ट पनि एड गर्न सक्नुहुन्छ। सो त्यो अपलोड गरिसकेपछि हजुरहरूले चाहिँ कन्टिन्यूमा क्लिक गर्नु होला र कन्टिन्यूमा क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ जति पनि डिटेलहरू चाहिँ फिलअप गर्नुभएको थियो सबैको रिभ्यू हुन्छ। यहाँ तपाईँले चाहिँ रिभ्यू गर्नु होला राम्रोसँग। तपाईँले चाहिँ मिस्टेक गर्नुभएको छ तपाईँले डिटेल फिलअप गर्दाखेरि स्पेलिङहरू तपाईँको डेट अफ बर्थहरू तपाईँको चाहिँ UCI नम्बरहरू चाहिँ एप्लिकेसन नम्बरहरू कतै मिस्टेक छ भने त्यो केसमा हजुरहरूले चाहिँ मोडिफाईमा क्लिक गरेर मोडिफाई गर्न सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। र यति सच्याइसकेपछि हजुरहरूले चाहिँ यहाँ चाहिँ लास्टमा तपाईँहरूले चाहिँ टिक लाउनु पर्ने हुन्छ, I clarify that the information provided is true and wish to submit this request भनेर। र यसपछि तपाईँहरूले चाहिँ कन्टिन्यूमा चाहिँ क्लिक गर्नुहोला। सो तपाईँले कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। यो चाहिँ सबमिट भइसक्यो र यो सबमिट भइसकेपछि हजुरहरूले चाहिँ एउटा कन्फर्मेसन मेल चाहिँ पाउनुहुन्छ तपाईँको इमेल आइडीमा। मेरोमा इमेलमा पनि आइसकेको छ, म तपाईँले स्क्रिनमा देखाउन चाहन्छु, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ कन्फर्मेसन मेल आउँछ र यो GCMS not आउनको लागि तपाईँको चाहिँ मेबी 30 दिनदेखि 35 दिन 40 दिनसम्म पनि लाग्न सक्छ टाइम, र कोही कोही केसमा चाहिँ तपाईँको चाहिँ 20-25 दिनमा पनि आउन सक्छ। सो तपाईँले धैर्य गरेर बस्नुपर्ने हुन्छ र 20-25 दिनपछि तपाईँको चाहिँ PDF फर्मेटमा तपाईँको चाहिँ इमेलमा जुन इमेल एड्रेस तपाईँले प्रोभाइड गर्नुभएको हुन्छ फर्ममा, सो त्यो जिमेल आइडीमा तपाईँको चाहिँ यो चाहिँ GCMS not चाहिँ तपाईँको इमेलमा चाहिँ आउँछ PDF format. त्यहाँबाट तपाईँले चाहिँ एक्ज्याक्ट रिजन चाहिँ थाहा पाउनुहुन्छ। सो यो प्रोसेसबाट तपाईँले अब GCMS नटको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र फ्रीमा पैसा चाहिँ दिनु पर्दैन है। सो तपाईँले कन्सल्टेन्सीहरूबाट चाहिँ गर्नुभन्दा पनि तपाईँले सेल्फ एप्लाई गरेर GCMS not मगाउन सक्नु। र तपाईँलाई मैले आफ्नो एक्सपिरियन्सको बेसिसमा तपाईँले यो भिडियोमा सिकाएको छु। सो तपाईँले चाहिँ ढुक्क भएर धैर्य गरेर बस्नुपर्ने हुन्छ केही दिनसम्मको, नआउने होइन, आउँछ, स्योर आउँछ, 100% आउँछ। मेरो पनि आएको हो, कति धेरै मेरो साथीहरूको पनि आएकै हो। सो है यति नै हो। हवस् त आजलाई धन्यवाद।